नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित, जुन पार्ट 12 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 11 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै नयाँ अनि फरक खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 12 मा पनि हामी नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ, जसले गर्दा तपाईलाई जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुभयो भने त्यति नै तपाईलाई इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बोल्नका लागि सहज हुनेछ। सो आजको क्लासमा पनि हामी एकदमै महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू, इन्टरमिडिएट वर्डहरू हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Involve. Involve भनेको समावेश गर्नु। समावेश गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्भल्भ भनेर भनिन्छ। INVOLVE, involve. Involve भनेको समावेश गर्नु। जस्तो हामी कसैमा इन्भल्भ भयौँ, कुनै पनि टिमहरूमा, कुनै पनि समूहहरूमा, कुनै पनि कार्यक्रमहरूमा इन्भल्भ भयौँ भने त्यसलाई के भनिन्छ त? समावेश भयो भने त्यसलाई के भनिन्छ त? इन्भल्भ भनेर भनिन्छ। Involve, INVOLVE, involve. Involve भनेको समावेश गर्नु अथवा समावेश हुनु। आइरन। आइरन भनेको फलाम। फलामलाई इङ्ग्लिसमा आइरन भनेर भनिन्छ। के भनिन्छ त? आइरन। IRON, iron. आइरन भनेको फलाम, आइरन। इसु। इसु भनेको समस्या अथवा मुद्दा। कुनै पनि मुद्दा अथवा समस्यालाई इङ्ग्लिसमा के भनिन्छ त? इसु भनेर भनिन्छ। Issue, ISSUE, issue. Issue भनेको मुद्दा अथवा समस्या, इसु। आइटम। आइटम भनेको वस्तु। वस्तु सामानलाई इङ्ग्लिसमा के भनिन्छ त? आइटम भनेर भनिन्छ। आइटम, ITEM, आइटम भनेको वस्तु, आइटम। जोइन। जोइन भनेको जोडिनु। कुनै पनि कार्यक्रममा जोडिनु अथवा चाहिँ कुनै पनि एउटा समाजसेवी काममा जोडिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? जोइन भनेर भनिन्छ। अथवा तपाईँ कलेजमा जोइन हुनुभयो पनि भनेर भन्न सकिन्छ नि त। कलेज स्कुलहरूमा जोडिनुलाई चाहिँ के भनिन्छ? जोइन भनेर भनिन्छ। JOIN, join. जोइन भनेको जोडिनु, जोइन। जोक। जोक भनेको रमाइलो ठट्टा कुराकानी गर्ने। त्यो रमाइलो कुरालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जोक भनेर भनिन्छ। जोक, JOKE, जोक। जोक गर्नु भनेर भनिन्छ। रमाइलो कुरा गर्नुलाई के भनिन्छ त? जोक पनि भनेर भनिन्छ, जोक। जर्नी। जर्नी भनेको यात्रा। यात्रालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जर्नी भनेर भनिन्छ। तपाईँ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्रा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? यात्रालाई के भनिन्छ त? जर्नी भनेर भनिन्छ। जर्नी, JOURNEY, journey. हामीले भन्छौँ नि safe journey, have a good journey पनि भन्छौँ नि, हो। जर्नी भनेको के हो त? यात्रा। जज। जज भनेको न्यायाधीश अथवा निर्णय गर्नु। न्यायाधीश अथवा निर्णय गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जज भनेर भनिन्छ। जज, JUDGE, जज। जज भनेको न्यायाधीश अथवा निर्णय गर्नु। जम्प। जम्प भनेको उफ्रनु। उफ्रनु अथवा हाम फाल्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? जम्प भनेर भनिन्छ। जम्प, JUMP, जम्प। जम्प भनेको उफ्रिनु अथवा हाम फाल्नु, जम्प। किप। किप भनेको राख्नु। सामानहरू राख्नु अथवा केही कुराहरूलाई जतनसहित राख्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? किप भनेर भनिन्छ। किप, KEEP, keep. किप भनेको राख्नु, किप। की। की भनेको साँचो। साँचोलाई इङ्ग्लिसमा के भनिन्छ त? की। जुन तालचा खोल्नलाई प्रयोग गर्ने जुन साँचो छ नि, त्यो साँचोलाई इङ्ग्लिसमा के भनिन्छ त? की भनेर भनिन्छ। की, KEY, की। की भनेको साँचो, की। किल। किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनेर भनिन्छ। किल। किल भनेको मार्नु, KILL, किल। किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनेर भनिन्छ, किल। काइन्ड। काइन्ड भनेको प्रकार, दयालु। दयालु प्रकारलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? काइन्ड भनेर भनिन्छ। काइन्ड, KIND, kind. काइन्डको चाहिँ दोहोरो अर्थ लाग्छ है त। काइन्ड भनेको प्रकार पनि हो अथवा दयालु पनि हो। सो काइन्ड भनेको KIND, kind. KISS, kiss. किस भनेको चुम्बन। चुम्बन गर्नुलाई इङ्ग्लिसमा किस गर्नु भनेर भनिन्छ।
KISS kiss, kiss भनेको चुम्बन। किचन, किचन भनेको भान्सा। भान्सालाई इङ्ग्लिसमा किचन भनेर भनिन्छ। के भनिन्छ त? किचन। किचन भनेको भान्सा। KITCHEN kitchen, kitchen भनेको भान्सा। भान्सालाई इङ्ग्लिसमा किचन भनेर भनिन्छ। के भनिन्छ त? किचन। KITCHEN kitchen भनेको भान्सा, किचन। नक, नक भनेको ठोक्नु। जुन ढकढक्याउनु, ठोक्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? नक भनेर भनिन्छ। KNOCK नक, नक भनेको ठोक्नु अथवा ढकढक्याउनु, नक। नलेज, नलेज भनेको ज्ञान। ज्ञानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? नलेज भनेर भनिन्छ। नलेज, KNOWLEDGE knowledge, knowledge भनेको ज्ञान, नलेज। लाफ, लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। LAUGH laugh, laugh भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ, लाफ। लन्च, लन्च भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा लन्च भनेर भनिन्छ। के भनिन्छ त? Launch, LAUNCH launch. Launch भनेको सुरु गर्नु, लन्च। ल, ल भनेको कानुन। कानुनलाई इङ्ग्लिसमा ल भनेर भनिन्छ। ल, LAW ल, ल भनेको कानुन। कानुनलाई इङ्ग्लिसमा ल भनेर भनिन्छ। लिड, लिड भनेको नेतृत्व गर्नु। नेतृत्व गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? लिड गर्नु भनेर भनिन्छ। जुन नेता भनिन्छ नि, नेता नेतृत्व गर्नुलाई चाहिँ इङ्ग्लिसमा लिड भनिन्छ। LEAD lead, lead भनेको नेतृत्व गर्नु। लर्न, लर्न भनेको सिक्नु। सिक्नुलाई चाहिँ केही कुराहरू सिक्नुलाई के भनिन्छ त? लर्न गर्नु भनेर भनिन्छ। लर्न भनेको के हो त? सिक्नु, लर्न। लिभ, लिभ भनेको छोड्नु। छोड्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? लिभ गर्नु भनेर भनिन्छ। LEAVE leave, leave भनेको छोड्नु, लिभ। लेन्ड, लेन्ड भनेको उधारो दिनु। उधारो दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? लेन्ड भनेर भनिन्छ। LEND lend, lend भनेको उधारो दिनु, लेन्ड। LESS less, lace भनेको कम। थोरै कमलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? लेस भनेर भनिन्छ। Less, LESS less, less भनेको कम, लेस। लेट, लेट भनेको अनुमति दिनु। अनुमति दिनुलाई इङ्ग्लिसमा लेट भनेर भनिन्छ। के भनिन्छ त? Let, LET let, let भनेको अनुमति दिनु। लेटर, लेटर भनेको पत्र। चिठी पत्रलाई इङ्ग्लिसमा लेटर भनेर भनिन्छ। Letter, LETTER letter, letter भनेको पत्र। पत्रलाई इङ्ग्लिसमा लेटर भनेर भनिन्छ, लेटर। लेभल, लेभल भनेको स्तर। स्तरलाई इङ्ग्लिसमा के भनिन्छ त? तह स्तरलाई इङ्ग्लिसमा लेभल भनेर भनिन्छ। लेभल, LEVEL, level भनेको स्तर, तह। लाई, लाई भनेको झुट, झुक्नु। LIE लाई, लाई भनेको झुट अथवा झुक्नु। झुक्नु अथवा झुटलाई इङ्ग्लिसमा के भनिन्छ त? लाई भनेर भनिन्छ। लाईको दोहोरो अर्थ हुन्छ, एउटा झुट पनि हुन्छ, एउटा झुक्नु पनि हुन्छ, बुझिन्छ। LIE लाई। लिफ्ट, लिफ्ट भनेको उठाउनु। LIFT lift, lift भनेको उठाउनु। हामी कसैसँग गाडीमा, तपाईँ गाडी कुरिरहनु भएको छ, कसै कुनै एउटा गाडीलाई चाहिँ त लिफ्ट दिनु न भन्नु पऱ्यो भने के भन्ने, उठाउनु न, मलाई पनि लग्नु न भन्नु पऱ्यो भने लिफ्ट दिनु न भनेर भन्न सकिन्छ इङ्ग्लिसमा। सो लिफ्ट भनेको के हो त? उठाउनु। LIFT lift, lift भनेको उठाउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.